हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
धोका रैयो कठै दाइन मनको पियार, सम्झाउँ भन्या नसम्झन्या रुवाउँछ हियार। मनले भन्या मान्या होइन, सम्झाउँ त कसेरी, छलछली आँखामा पानी, मन रुन्छ बेसरी। कि भया होइ इसो कठै भेटघाटै नहुन्या, मनमा धेरै वेदना छ, अन्तर आत्मा रुन्या। सेतीका छल्कन्या झालझै परेलीको आँसु, रुझन्या सम्झिन्या होइन, छैन रत्ती हाँसु। आफ्ना पीडा आफैसित थपौँ त भण्डार, सबलाई आफ्ना दुःख प्यारा, कलिका संसार। मान्नु होइन जान्नु आफै आफ्ना मनका कुरा, सम्झनामी डुबिरया मुटु घोच्दी छुरा। केइ बिगाड्डो आफ्नो हेराइ, केइ बिगाड्डो बोली, दुःख त भरपुरै रे सुखको रित्तो झोली। लेखौँ भन्या लेखिनैन, हेरौँ हेरिनैन, आफन्त हितैषीसित कुरा फेरिनैन। नभयै जन्जाली मन, नरसायै आँखा, उदास भया मनले धेरै खुसी लाग्छ पाखा। हाँसो आँसु अलग्गै छ माया पिरिती राज, नभयै उदासी मन छनै रंगी बाज। सपना रातिमा टुट्छ, झल्को आउँछ दिन, कै जुनी लाग्याको भाग, मन पापीको ऋण। गीत गायाको कै मनले, कै मनले सुनी, हिउना मैना उदास लाग्न्या मैना चडी रुनी। कुरा अर्या इसाराले सुन्दो रैछ मन, पियारको कुरा होइन दुखारीको मन। तडपन भन्या सधैँभरि खुसी एकैछिन, सास छन्ज्याको आशा मान्नु फर्केला कि दिन, सास छन्ज्याको आशा मान्नु फर्केला कि दिन। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नाइकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्रका सँगसँगै देश परदेशमी होइबर लगै हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ, तमलाई लगै स्वागत छ। नारायण दत्त पन्तजीको रचना पढबर कार्यक्रमको देलो उगाड्या। डडेलधुरा पिलकोट 2 नेउली पिलाइलका मित्र रसल खैमा युएई बठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइराइथ्यो रे बेलौरी 12 रतनपुर कञ्चनपुरकी मौलाई लगै सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद मनै मन शीर्षकको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले नारायण दत्त पन्तजीलाई। उनले लेखी पठाएको एकै गीतका उतिमी दुई तीन शब्द इथै उथै पढ्थे मैले। मनमा धेरै वेदना छ, अन्तर आत्मा रुन्या, सेतीका छल्कन्या छाल झैँ परेलीको आँसु। इसो कि भन्नान कज्या पढियो कसब, सेतीका छल्कन्या छाल झैँ परेलीको आँसु, रु भन्या सम्झिन्या होइन, छैन रत्ती हाँसो। इसो लेख्या रहेछ। बहुत बहुत धन्यवाद नारायण दत्त पन्तजीलाई, हुक्का चिलिमलाई परदेशै बठे सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले, रचना पठाइदिया हुनाले। तम लगै आफ्ना मनमी लागेकी कुरडीकानी हुक्का चिलिमका ठेगानामी लेखबर पठाइसकन्छ रे तमले लेखी पठाएको रचना हम सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउन्या प्रयास अरला। डोटी रत्न वीरबहादुर बिष्ट विवशजीको एक रचना छ। झलारी 9 दीपनगर चौराहा कञ्चनपुर बठे लेखराइछ। रामकी बराइल बिष्टपाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र, कात्तिक 15को दिन वैकुण्ठको सिन शीर्षकमी लेखराइछ हुक्का चिलिमका ठेगानामी आफ्नो कोसेली। हुक्का चिलिम सुन्नाइ त यति मजा आउँछ, सुन्ना सुन्ना मुसाइ लगै फुतुर फुतुर हिट्टान भन्ने खबर लगै आजभोल सुनिरहेछ। आदले कुशली बटी छ पैल्ली डोटी रत्न वीरबहादुर बिष्ट विवशजीको। भाका मिठो डोटेलीको, ज्ञान मिठो गीताको, बाजा मिठो हार्मोनीको, भाव मिठो सीताको। धर्म ठुलो परम्परा, कर्म ठुलो धन्दा, देउता ठुलो इजा बाबा, पाप ठुलो गन्धा। माया ठुलो साथीभाइको, सम्मान संस्कार, हृदयले हाँसी हाँसी सबलाई नमस्कार। ढोकाभीट सोधा भेदी आदली कुशली, गीता अमृतको रस सम्झनु सक्कली, गीता अमृतको रस सम्झनु सक्कली। अगाडि लेखराइछ, कात्तिक 15को दिन वैकुण्ठको सिन शीर्षकमी, ब्रह्मलोक रुद्रलोक वैकुण्ठ नगरी, यिन त हमरा विराजमान हृदय भितरी। जसो रोप्यो फलको बोट तसोइ फल खाइन्छ, मनले सोच्यो पाइनैन लेख्याको पाइन्छ। गयो कात्तिक 15 गते हुक्काकी मौभरी, महाकाली एफएम भित्र खेल दरको दरी। हुक्का चिलिम जन्मोत्सव असौज 23की, समस्याले हुन सकेन परिस्थिति तसी। सबैको जमघट हुन्या सुनौलो मौसर, ओमदादाले सोची सम्झी दियाको अवसर। मिल्यो कात्तिक 15 गते दिन कसो रमाइलो, एफएम भवन दिव्य धाम घाम कसो घमाइलो। कुर्ची टेबुल सजायाको क्यानीको आँगन, स्वर्गका बगैँचा जसो बस्साकी आसन। ओम दादाले माया गरी हात डोर्याई डोर्याई एफएम भवन कोठा कोठा हम सबैलाई पुर्याई। ओमजीको विशिष्ट कक्ष हुक्का चिलिम कोठो धेकाइदियो विश्वासले सजायाको फोटो। डोट्याली गीतारा साथी शुभचिन्तक जति बसी गया पंक्तिबद्ध गीत लेखौं कति। हेद्दाखेरी झिल्लीमिल्ली वैकुण्ठको धाम, भगवानका सभा जसो औनै लागि फाम। सबैसँग भिटघाटी सज्यौली रैथान, मौका बाजी गद्द पाया पछ्याण पैचान। स्वर्गका गन्धर्व जसा हौसिया कोइ साथी, हार्मोनी मादल बजाई गौना भाँती भाँती। चिनाराम हार्मोनिका सिपालु खप्पिस, मादल तालीको स्वर बजिग्यो रहिस। कोसराज रहडी हाम्रा नाच्या निउडी निउडी, गीत पनि स्वरले गायो पसिनाकी चिउणी। ओमदादा कम्मर मड्काई हात माइक समाई, नाची गया छम्म छम्म हाँसी खुसी रमाई। मिना पन्त छम्म छम्म नाचिग्या फनफन, सबै साथीभाइका माझ हाँसेर मनमन। भौती जसा साथीभाइले गायाको नाच्याको, सम्झना झलझली आयो कम्मर भाँच्याको। उत्तम बम बलबहादुर दीर्घराज ओझा हेरिरैथ्या ताली बजाई मान्स कति सोझा। गणेश जोशी लगायतका सबै साथीभाइको हृदय गदगद थियो संकेत बधाईको। पुष्पा बैनी मिना पन्त कल्पना सरस्वती सबैका हँसिला मुहार हिरा हुन् कि मोती। सम्झना मायाको चिनो पैराई सौल टोपी, सम्मानले महिला पुरुष ताली ठोकी ठोकी। बेला बेला चाहा पानी मिठास जलपान, स्वागतको सीमा थेइन बगत बलवान, स्वागतको सीमा थेइन बगत बलवान। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। कात्तिक 15 को दिन वैकुण्ठको सिन शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। एकै फेर मित्र गीत सुण्यालौ, बाँकी कुरडीकानी लगै अद्दाइ रौला। आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र उपर घुणी हालिबर ऐल हुक्का चिलिम सुन्ना छन् रे कैयौं मित्रका रचना लगै छन् हुक्का चिलिमका ठेगानामी। सबै रचना पठाउन्या मित्रलाई विशेष विशेष अनुरोध छ, जो पहिलीबठे पठाइराख्दन उनलाई थाहा भएकी कुरडीकानी, जो नयाँ पठाउन आर्या मित्र हो, भरसकसम्म डोटेली भाषा अथवा तम जै जिल्लामी लगै बोलन्छौ, जै जिल्लाबठे लगै प्रतिनिधित्व अरन्छौ, उसै ठाउँकी, कि भन्नान बोलीका शब्द लेखबर पठाइदिया। कैयौं मित्र नेपाली शब्दको बर्ती, कि भन्नान जोडतोड अरिबर लेखराख्दान, तैलाई भरसकसम्म ध्यान दिइदिया एक कुरडीकानी। दोसरी देउडा भण्याकी 14 अक्षरको संरचना हुन्छ, त्यो अब थाहा भएकी कुरडीकानी हो। तति गीत लेख्दा सरर हुन्छ, गणे पिछाडि थाहा हुन्छ, ए 14 को हुने रहेछ, उस्याँ है सब लेख्दाइ छन्, पै लगै कति अक्षरको हुन्छ त्यो ठ्याक्कै सबैलाई याद नभयालै होइसकन्छ। 13.5 शब्दसम्म लगै कम्तीमी पड्डाइलाई सजि हुन्छ, तर 13 अक्षर, 12.5, 12 अक्षर भएले पड्डाइकीलाई पै तालमेल बिगडिजान्छ। बर्तीमी 16, 16.5 सम्म लगै तान्दिया, तै है कम बेसी लेखबर जन पठाइदिया विशेष अनुरोध छ। रे सँगसँगै भरसकसम्म सकियासम्म सामान्य सामान्य शब्द, सामान्य, कि भन्नान सबैले बुझ्या खालका विषयमी लेखदिएले सबै बुझ्जान, खुसी पाडबर सुन्नान। कजे कजे थोक्काइ गहिरो विषयमी भएले, थोक्काइ कोही बढ्ती जाड जेउडो बालो अथवा झन्झटिलो भएले सुन्नेकीलाई सबै मान्स नलै बुझिसक्दान, पै लगै तैमी सबैले थाहा पाएकी कुरडीकानी तसी तसी पाडबर ट्याक्क पाडबर लेखदिया विशेष अनुरोध छ। सबै मान्सले बुझ्न सकिने खालको। कैयौं मित्रका रचना छन्, तसै मध्येको को साँचो उपकारी शीर्षकमी भुवनदेव लेखकजीले लेखी पठाएको रचना छ। जन्मस्थान रैछ गोकुलेश्वर दार्चुला रे अच्याल भीमदत्त नगरपालिका 18 नयाँ कटान कञ्चनपुरमी बसेरैछन्। लेखिराइछ, एक ठौर अपराधी मान्स झ्यालखानामा र्यान, तिनको विपत्ति धेकी सबै दुखी भ्यान। एकजनाले धेक्छ तिनको गरम खान्या पानी, 20 बोरा चिनी तथा खुब बरफ आनी। पिलायो तिनकन गरम दिनमा चिसो पानी, खुसी भया सबै कैदी दुःख गयो मानी। एक दोस्रा सज्जन आया धेक्यो तनरो दुःख, खानाकी मिल्लैन रोटा चामडियाको मुख। लड्डु पुरी 36 व्यञ्जन ल्याई खुवाइदियो, कैदीनको मन खुसी भयो, पेटको भोक गयो। केही दिन पछा अर्का आया ठुला उपकारी, हड तनका नाङा धेक्यो कपडा नपाइबरी। जोडा पडी ठुला केश हेद्दा घिन लाग्दा, कपडा साबुन दबाइदियो जति तन माग्दा। पानी रोटी कपडा पाई खुसी कैदी थिया, झ्यालखाना भितर तन खुबै मस्त भया। एक मान्स इसो लै आयो, हात चाबी लियो, गेट माइको ठुलो ताला तैले खोलिदियो। सबकन तनले भुण्यो, आफ्ना जाऊ घर, याँ रम्नु असल नाइथी, याँकै को को छ र। कैदी जम्मा एकअर्काका मुख हेर्न लाग्या, जैले संकेत जाण्यो तनको तन ताँ बठे भाग्या। कपडा दिन्या, खाना दिन्या, ठन्डो पानी दिन्या, दया मानी झेलभित्र सुविधा पुगाउन्या। झेल घरको ताला खोली झेलमुक्त गराउन्या, को साँचो उपकारी ठुलो प्रश्न मनमा आउन्या। यो गति सबैको हाम्रो कथा न सम्झनु, कैद मुक्त हुन्या बाटो सदा याद गर्नु, कैद मुक्त हुन्या बाटो सदा याद गर्नु। को साँचो उपकारी शीर्षकमी प्रश्नवाचक चिन्ह लाइबर आफ्नो कोसेली पठाइराइथ्यो भुवनदेव लेखकजीले, गोकुलेश्वर दार्चुलाका मित्र, भीमदत्त नगरपालिका 18, नयाँ कटान कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भुवनदेव लेखकजीलाई। उनले सोध्याको को साँचो उपकारी शीर्षकको रचनाको कसैले केही भाव बुझ्या भणी पछाडि हुक्का चिलिमका ठेगानामी लेखबर पठाइदिया। मैले भण्या पटक्कै कति लगै बुझेन। पहिले लगै भौतै निको एक, के भन्नान, कथा थ्यो तै भितरी। बहुत बहुत धन्यवाद। यो कसैले बुझ्या भएले पक्का लगै लेखबर पठाइदिया। कैयौँ मित्रका रचना छन्। थोक्काइ देर पहिले नारायण दत्त पन्तजीको रचनाका उतेखि एक गडबडाइबर पढ्थ्या रे उनले तै गडबडाया उपलक्ष्यमी एक गीत लेखिराइछ अहिले भर्खरै। सुन्याको वचन कठै पानी बग्यो खोली, धन्यका रहडी ओमजी क्यामी लाउना बोली। तत्ति लेखबर पठाइराइछ। बहुत बहुत धन्यवाद नारायण दत्त पन्तजीलाई। अर्जुन सिंह साउद आँसुजीको रचना छ, सात भाइकी कथा शीर्षकमी लेखिराइछ। बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरबबठे। लेख्दा लेख्दा थकी गयौं, कति लेखौं गीत, साथीभाइका माझ कठै लाग्ने हो कि मित। नौ जिल्ला सुनिरै डाको खोलिदिन्छु हित, सुदूरपश्चिम न्यारी भूमि माया गाँसौं गीत। बाँचिरयै युगौं युग मेरा ठाउँकी रीत, पस्की जान्छु मनका बात चिलिम चढीसित। चङ्गी मन रंगिला बन न्याउली मधुर गीत, बहकिन्या मन बुझिन्छ सुनिराखौँ नि त। अगाडि लेखिराइछ सात भाइकी कथा शीर्षकमी, उनले लेखी पठाएको रचनामी केही नाउँ प्रयोग भया भएले त्यो नाउँ आफ्ना उइमी जन लिदिया, विशेष अनुरोध छ। सात चेलाको पिता रैछ, लच्छ्वा रैछ नाम, घरकुडी बस्साकी मात्र केही न रैछ काम। चेला पनि लल्लु राम, अग्गास हेरन्या, कामकाज केही न गद्या, गाउँघर फेरन्या। एक दिन त तैका मनमा आइगैछ आइडिया, सातै भाइलाई काम गर्न मालैनी लाइदिया। सात माना चामलको भात पकाइछ खानाकी, बटी गैछन् सातै भाइलु घर छोडी झानाकी। इजा बुवा ढोग दिछ, लागि गैछन् बाटा, ठान ठुस्का छुटाइ तनरा बाठा हुन् कि लाटा। एको हात अर्को समाई ठाउँ ठाउँकी गर्न्या र्यान, छाड्या जन हात भायौ हराउन्या हो भन्या र्यान। हिट्टा हिट्टा पुगी गैछन् मदेशकी माल, गाड तद्दु पड्या रैछ सुर्नायाकी छाल। पुगीछन् गंगीका तिर झल पडन्या बेला, तद्दु त नजान्या र्यान अभागीका चेला। तसाई पन निसी गैछन् तद्दाइ डरी डरी, युद्ध जित्या जसो भैछ तै सुर्नाया तरी। आब गिन्ती गद्या र्यान पारीबट पुगी, सातै हौँ कि गाड तर्या कोइ बग्याका हुँ कि। हिसाब नजान्या र्यान 5 20 सयै, पुग्याका सातै र्यान पारी गन्या र्यान छयै। सातै भाइले पालो पालो गणिछ सात फेर, आजि गण्ना छयै जना तनरी बुद्धि हेर। आफूलाई गण्न भुल्या रैछ जैले गण्या पनि, डाडा हाली रुन पसिछन् एक भाइ बग्यो भनी। तसै बेला जोगी आइछ गादी पेली धोती, के भयो क्याकी हौ रुन्या जोगीले छ सोधी। ऐले हाम छयै रया आया हौँ सात भणी, एक भाइ गाड बगी गैछ बाबा देउ त गणी। लौ आस लाइनमा लाग तम्री गद्दौ गिन्ती, जोगीले भणिछ आब लगाइहाल बिन्ती। जैलाई म एक चोट हान्लो एक भनी आगा झ्याइ, दोस्री चोट जैका हान्लो दुई भणी पाछा झ्याइ। इसरी सात चोट हाण्छ सातैका मुन्टामाइ, हातले चुट्की मार्छ तनरी जुणी समाई। ताहै तन फर्किछन् घर मालतिर नझाइ, बाटाभरि तन त गैछन् चुट्की बजाई बजाई। एक महिनाको सफर गरी पुगी गैछन् घर, चुट्की बजाउन भुली गैछन् घर पुज्जा तर। तनरा बाले सोधिछ आब देलीमाइ बसिबरे, के लियाला मेरा चेलौ कम्मर कसिबरे। ल्युना त लिया हौँ बाबा देली न हरायो, एकै स्वर मिलाई भन्यो सातैले करायो। सबै मिली खोज्जु पस्या काम धन्दा छाडी, रातिभरि खोजिहाल्यो दार कोणा झाडी। के मिलन्थ्यो काँ है लाडी लियाको त नाइप, ब्यान्न ल त तनरा बाबा सारी रिस आइप। तम चेला हुन्या न खान्या चुट्की बजाइ छ रे, कसा चेला जन्म्या कठै हरे राम हरे। सात चेलाकी कथा सुणी कति मन रोइ हो, आब आइछ फाम तनलाई तोइ हो बुवा तोइ हो। सात चेलाकी रूप हेरी चानी हात लगाई, अग्गास हेरिछ कठै बिन कामैकी थगाई। यो मैले सुन्याको कुरा गीत कसा भ्या बता, इसा थ्या लच्छुवाका चेला सात भाइकी कथा, इसा थ्या लच्छुवाका चेला सात भाइकी कथा। अर्जुन सिंह साउद आँसुजीको रचना थ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई, हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। सात भाइकी कथा शीर्षकमा लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। कहिले कहिले तसो लगै पडिजान्छ मामलो। ऐले एकै फेर गीत बजियो, यो गीतबठे सुण्याल्ला।
रैबार छेक्न्या डाँडो कता छै मर्याली चडा फर्की आइज चाँडो। रैबार छेक्न्या डाँडो कता छै मर्याली चडा फर्की आइज चाँडो। रैबार छेक्न्या डाँडो कता छै मर्याली चडा फर्की आइज चाँडो। कता छै मर्याली चडा फर्की आइज चाँडो।
आदरणीय श्रोता मित्र, ऐलै गीतलाई यत्तिकै बजाउनाउ रे बाँकी आजि श्रोता मित्रनका अथवा गिदारा मित्रनका रचनातिर लाग्दाउ। लक्ष्मण महराजीको रचना छ। बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र अच्याल छतिवन 4 बुरल डोटीमी रैछन् रे उइबठे धन्यवाद हुक्का शीर्षक राखबर आफ्नो कोसेली पठाइरैछ। सर्क है पडेकी ओस धरती भयो तिनो, मसँग लै पुगी गयो चिलिमको चिनो। मायाले दियाको चिनो सम्हाली राखुँ कि, चिलिमका गुणगान पन गीतैमा पोखुँ कि। खुसखुस बासना आउने खिचडीमा घिउकी, महाकाली हुक्का चिलिम धन्यवाद देऊ कि। हुक्का चिलिमको माया कैलै मरौ जन, चिलिमको चिनो पाया खुसी भयो मन। धन्यवाद छ हुक्का चिलिम बाँच्या सयौं साल, रन्को दियै नौवै जिल्ला बसिरयै माल। दुबई जस्या फैली झायै फूल झैं फुली झै, रहडी डेउडिया माझ तु पनि झुली झै। हाइ हुक्का भणनु होइजाउ सुदूरका माझ, चिलिमका डेउडिया सबै रहडी छन् बाज। बोक्दी छ कोसेली हुक्का देश विदेशकी, म झान पायै नपाया हुक्का विदेशकी। कोइ आउना छन् परदेश है, कोइ आउना स्वदेश, जन्मभूमि घुमी झाना चिलिमका भेष। इसोइ रैजाउ माया प्रीति सबै साथीसित, जति सुण्या धो हुनैन चिलिमका गीत। इसै न्युले भेट भयो रमेश पन्जीसित, फेसबुकमा भेट भयाको उन हुन् मेरा मित। धेरै छन् हुक्काका गुण बयान गरौँ कति, भेट भयो मितजीसँग पन खुसी लाग्यो अति, भेट भयो मितजीसँग पन खुसी लाग्यो अति। लक्ष्मण महराजीको रचना थ्यो। बैतडी शिखरपुर 2 चिर्किट्याका मित्र छतिवन 4 बुरल डोटीबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद लक्ष्मण महराजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै आफ्नै आवाजमी गीत रेकर्ड अरिबर सुनाइ सकन्छ। गणेश जोशीजीले एक आफ्नो आवाज रेकर्ड अराइरैछ, गीत गाइरैछ, के गाइरैछ एकै फेर सुन्ना वहाँ।
केइ जुरन्छ न्याउली चडी, एक्लै एक्लै वन लिलु, एक्लै एक्लै वन। उत्ति मैना मन रुन्छ, जिउ जुरन्छ झन लाडी, जिउ जुरन्छ झन। सुन बगाउन्या सुनी कोलो, चाँदी बग्न्या चानी कठै, चानी बग्न्या चानी। सुवा तेरा सम्झनाले निन भोग हराई जानी लाडी, निन भोग हराई जानी। काँडै काँडा भरियाको मेरो जिन्दगानी कठै, मेरो जिन्दगानी।
घर रयैन कुडी रयो, कमाइ खान्या सेरो लाडी, कमाइ खान्या सेरो। नजुरायै मैना चडी, जुराइ माछी काँडो कठै, जुराइ माछी काँडो। झाछटी रै बार पुगा, लाल परेवा चाँडो लाडी, लाल परेवा चाँडो। झाछटी रै बार पुगा, लाल परेवा चाँडो लाडी, लाल परेवा
चाँडो। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई, भौतै निको गीत रेकर्ड अराइबर गया हुनाले। कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओमप्रकाश ओझा रे कैयौँ मित्रका रचना छन्। तसै मध्येको बेली आधाइ सुणाइथ्या पनि नवराज जोशी शिखरजीको रचना रूपाल गाविस वडा नम्बर 4 लेकुडा गुइला खरगड्या डडेलधुराबठे लेखिराइथ्यो उनले। श्री भागेश्वर निम्न माध्यमिक विद्यालय लेकुडा रूपालमी पढाउनाहन् लगै। उनले भगत दा रे भगत्यानी बौज्यू बीचका सवाल जवाफ अथवा भगत्यानी बौज्यूका सवाल रे भगत दाका जवाफ पठाइराइथ्यो। त्यैमीका थोक्काइ बाँकी रहिगैथ्या। बेलीको गाया भण्याको थोक्काइ हरफ लगै आज सुरुवात अद्दौ। भगत्यानी बौजीले सोधिराइथ्यो, कुम्भकर्ण को हो रावण विभीषण को हो तो, कसै शरण कसै मरण कारण के हो त्यो? भगत दाले भन्छो, आफनी बेला कुम्भकी मेला छमस्या चरण, नसुणी दिन्या घुसघुस सिन्या उ कुम्भकर्ण। सीताकी चोर चुल्या अघारे घमण्ड कारण, 10 मुन्डा बालो 20 हात बालो उइ त हो रावण। विश्वास मान्या रामलाई जान्या सत्यमाइ जो रयो, भीषण रक्ती नाइथिन कति विभीषण उ भयो। यहाँसम्म सुणाइथ्या। अगाडि भगत्यानी बौज्यूले आजि सोध्छ, हड्कस्या ढोकी मुन्डाकी टोपी रावण रोकन्थ्यो, 20 मुन्डाइ हारी ततनी भारी कस्याँ त्यो बोकन्थ्यो। भगत दाले भन्छ, 10 मुन्डा भन्ना 10 मन जान्या एकै हो मुन्डो त, एक मन सत्य एक मन हत्या एक मन गुन्डो छ। एक मन भक्ति शिवकी शक्ति तपस्या लागन्छ, अर्को मन जाँड धनुष बाण रामज्यू ताकन्छ। शिवजीकी सीता हुन् गुरु माता चोरिबरे बोकन्छ, बैर्यामा लात्ती भाइका छाती एक मन ठोकन्छ। एग्यैनी दङ्गा ऋषिनको भङ्गा विध्वंस गरन्छ, सम्पत्ति जम्का सुनकी लङ्का एक ऐस गरन्छ। मारन्छ फस्की और झान्या हस्की भाषण गरन्छ, स्वर्गकी सिँढी लाइदिनौ चिणी योजना गरन्छ। बैनीका ज्वाइँ दिन्छ धपाई सम्पत्ति खाइदिन्छ, एक मामालाई चारो बनाई परानै खाइदिन्छ। उइ दिन्छ बोल नाइ आउने भोल रावण तोइ हुन्छ, तसिरै ऐस काटिगै बैस अत्पुरै तोइ रन्छ। छाड्डीबार भगत्यानी बौजीले भन्छ, लौ मैले आब जाणिहाल्या सप राम कभै मिल्लान, न दशरथ न त भरत कमकमै मिल्लान। बल्कन इसा अच्याल तसा रावण मिल्लान, 10 कोइन सक्का दुई चार पक्का मुन्डाका मिल्लान, 10 कोइन सक्का दुई चार पक्का मुन्डाका मिल्लान। बहुत बहुत धन्यवाद नवराज जोशी शिखरजीलाई, भौतै निको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। भागेश्वर निम्न माध्यमिक विद्यालय लेकुडा रूपाल डडेलधुरामी पढाउनाहन्। रूपाल गाविस वडा नम्बर 4 लेकुडा गुइला खरगड्या बठे लेखिराइथ्यो आफ्नो रचना। बहुत बहुत धन्यवाद नवराज जोशी शिखर लगायत आजको कार्यक्रममा आफ्नो रचना पठाइबर सहभागिता जनाउने रे सहयोग अद्द्या सबै गिदारा मित्रलाई विशेष विशेष धन्यवाद। तमन लगै हुक्का चिलिमका सँगै बसिबर कार्यक्रम सुण्दिया, तमलाई लगै विशेष विशेष धन्यवाद। हुक्का चिलिमको प्रसारण भइसकेको कार्यक्रम युट्युबमी गयो भने पछाडि युट्युबमी कज्जे लगै सुनिसकिन्छ। हामीले के भन्नान असोज 10 गते पछाको सबै कार्यक्रम युट्युबमी राखिरहेछौँ रे पालो पालो मिलाइबर तम आफ्नो आफ्नो रचना सुनिसकन्छ। डोटीरत्न जयानन्द परमहंसजीले लेख्याको रे महेश कुमार आउजी लगायत साथीनको स्वर भयाको एक यी चन्द्र सूर्य अंकित शीर्षकको बोलको गीत छाडिबर तमबठे बिदाबारी माग्या। बाँकी कुरडीकानी भोलैका कार्यक्रम हेर्ला। लौ पै हाँ, नमस्कार।
यी चन्द्र सूर्य अंकित ध्वजा उचाली हातमा, अगाडि लम्की राख्छु म अखण्ड मातृ थातमा, अगाडि लम्की राख्छु म अखण्ड मातृ थातमा।
यी चन्द्र सूर्य अंकित ध्वजा उचाली हातमा।
चली। यिनै ती वीर पूर्वज चल्या सुमार्गमै चली, यी हातले सिँगार्दछु।
यी हातले सिँगार्दछु।
बचाई राष्ट्रको थली।
बचाई राष्ट्रको थली।
फुकेर शान्तिको बिगुल चली स्वदेशी चाल त्यो।
चली स्वदेशी चाल त्यो।
फुकेर शान्तिको बिगुल चली स्वदेशी चाल त्यो, सधैँ सधैँ हँसाउँछु।